यो भन्ने हो, अरू केही पनि हुँदैन।
अब त्यो मात्र होइन कि पोहोर साल हरिद्वारतिर ग्यादर भयो। अब चाहिँ अर्को मास चाहिँ हाम्रो देवघाटमा नुहाउन भनेर लिएर आउनु पर्छ अरे कि, त्योभन्दा ठुलो चाहिँ पुण्य मिल्ने ठाउँ त्यहाँ हो अरे। हेर्नुहोस्।
मेरे करण अर्जुन आएंगे, जमीन की छाती फाड़ के आएंगे, जमीन की छाती फाड़ के आएंगे।
है। अब चाहिँ नेपाल हिन्दू अधिराज्य बनाइसकेपछि अनि देवघाटमा चाहिँ नुहाउन ल्याउने सबै विश्वभरिका।
ए अनि उसले त्यो बेलामा ठुलो दाइले सोच्छन् भने क्या है केपी भाइ, उसका राजा का क्या चल रहा है उधर, क्या चल रहा है राजा का, क्या चल रहा है, हमने तो देखा था न्यूज में, क्या चल रहा है उधर, आप बोलो भनेर उसले भन्छ होइन। उसले भन्ने त त्यही हो, अरू केही होइन। हेर्नुहोस्, क्या चल रहा है राजा का उधर, हमने देखा था न्यूज में, क्या क्या आ रहा था, हमने देखा था भनेर उसले सोध्ने हो। अब यिनले कसरी भन्छन्, अब यिनको कुरा चाहिँ अब मैले अब के भन्छन् यिनको कुरा, उनले भन्ने त त्यही हो। राजा का आज उधर के चल रहा है, क्या क्या हो रहा है केपी भाइ, बोलो आप बोलो क्या हो रहा है भनेर साइडलाइन मिटिङमा हुने कुरै त्यही हो, अरू केही पनि होइन। दिल्ली गएर चाहिँ यो एग्रिमेन्ट गर्ने भन्ने भए चाहिँ ए who cares Nepal prime minister that small this झुर country, who cares? उसलाई के फुर्सद छ नेपालको? उसलाई त ट्रम्प श्रम्प यस्ता ठुल्ठुला उता गएर कस्तो हाँसेर अङ्कमाल गरेर कुरा गर्छ। हाम्रो यसो गरेछ, कहिले गरेछ? किनभने उसलाई इन्ट्रेस्टै छैन। We are nobody के, we are nobody. तपाईँ मान्नुहोस् के, मान्नुहोस्। खुकुरीमा चाहिँ we are somebody, छप्काइदिन चाहिँ हामी कडै छौँ। हेर्नुहोस्, हाम्रा वीरभद्र बलभद्र कुमार, उनीहरूले चाहिँ अमरसिंह थापा, यिनीहरूले छप्काएकै हुन्, खुकुरीकै भरमा गरेका हुन्। हेर्नुहोस्, नभए we are nobody के, we are nobody. हामीले गर्व गर्नै पर्दैन। नेपालमा हामी पर्यटन, नेपालभन्दा हजार गुणा राम्रो ठाउँ छन् क्या विश्वमा।
ल प्रकाश सर, अब आजदेखि
तपाईँहरू जानु, हामीलाई फेवातालै राम्रो लाग्छ के, तर लेक जेनेवा जानुहोस् त, लेक जेनेवा जानुहोस् त, फेवातालभन्दा हजार गुणा, हजार गुणा, लाख गुणा राम्रो छ लेक जेनेवा।
त फेवातालमा सरले
तपाईँ लेक जेनेवा जानु भने हामीलाई फेवातालै राम्रो लाग्छ होइन,
अब सुन्नु न,
लेक जेनेभा म
फेवातालै हामीलाई
फेवातालमा सोझै चाइनिजहरू
गएको छु है।
राम्रो लाग्छ।
आउने भयो क्या।
त्योभन्दा त्यस्ता लेक संसारभरि कैयौँ अनगिन्ती लेकहरू छन्, फेवातालभन्दा राम्रो पूर्वाधार भएका लेकहरू अनेकौँ छन्। तपाईँलाई चाहिँ हामी फेवाताल, माउन्ट एभरेस्ट चाहिँ छैन है, एउटै
प्रकाश सर।
प्रकाश सरले सुन्नुहुन्न, कान टालेर बोल्नुहुन्छ।
नेपालको सान भनेको माउन्ट एभरेस्ट चाहिँ हो, माउन्ट एभरेस्ट चाहिँ हो। त्यो त म नि भन्छु, छाती ठोकेर भन्छु नि मैले,
होइन, लेक जेनेभा गजबको छ। म पनि 2 वर्ष अगाडि त्यहाँ पुगेर आएँ, गजब छ।
हो हजुर। अब हामी चाहिँ फेवातालको गफ दिएर हाम्रो पर्यटन, फेवाताललाई पर्यटन बढाउने भन्छौँ। ए बाबा, तपाईँ हामी पोखरा जानु र विदेशीहरू चाहिँ फेवाताल हेर्न आउँछ कि लेक जेनेवा हेर्न जान्छ भने तपाईँले किन नबुझे? हाम्रो फेवाताल अति राम्रो, अति राम्रो भन्छौँ, योभन्दा त लेक जेनेवै त कडा छ त, एकदम कडा क्या, त्यहाँ गएपछि त अर्को हुन्छ त, त्योभन्दा पनि अर्को होला कति, तपाईँ हामी नै गएको छैन, अर्को होला।
अब चाइनिजहरू सोझै आउने भए है, चाइनिजहरू सोझै आउने भए।
अब तपाईँ हामी भन्छौँ नायग्रा, अब हामी फल्स झर्ना छ यहाँ छ, फलानु झर्ना छ फलानु, ए बाबा त्यो क्यानाडातिरको त नायग्रा फल्स कि भाइकिन फल्स होइन एउटा, त्यो त योभन्दा राम्रो होला, राम्रो होला, म त गएको छैन, त्योभन्दा राम्रो होला। किन यहाँको यो नेपालको रूपसे र टुप्से झर्ना हेर्न आउने हो मान्छे भने त्यत्रो खर्च उहीँ जान्छ नि, जानु परेपछि किन? Be practical, be practical, don't boost anything which is not the truth, which is the partial truth, or which is, don't boost or don't claim anything के हामी नेपालको पर्यटन संसारको सबभन्दा राम्रो ठाउँ भनेर।
भन्नु सर।
Never claim that.
यो यसरी एउटा म थोरै बोलौँ है सर, थोरै बोलौँ।
There are many more places. ल, I stop here, I stop here. अहिले त मेरै पालो
यस्तै भन्ने हो भने त हामी अब यस्तै गफ सुन्नलाई त मुकुन्देको लाइभमा गए पनि हुन्थ्यो होला, क्लब हाउस किन आउनु पर्थ्यो भन्ने जस्तो कुरो भयो क्या।
होइन। अब स्टकमा आउने हो नि, मेन टेक्स्टमा आउने हो नि, मेन टेक्स्टमा आउने हो।
त्यो होइन,
हेर्नुहोस्, मेन टेक्स्टमा, अब
बरु अलिकति युजफुल
मैले
मेन टेक्स्टमा मात्र कुरा हुन्छ सन्तोषजी, अब मेन टेक्स्टमा मात्र कुरा हुन्छ।
कुरामा गरौँ न कुरा है।
म चाहिँ प्रकाशजीको कुरा काटेँ। हाम्रोमा हेर्न आउने भनेको अप्पर मुस्ताङमा माटोको धिस्कोभित्र चाहिँ बनाइएका घरहरू हेर्न आउने हो कि, हाम्रो आफ्नैपन छ नि, संसारलाई छक्क पार्ने त्यस्ता त्यस्ता ठाउँहरू हेर्न आउने हो नि त।
हामी मेन टेक्स्टमा मेन टेक्स्टमा आऊँ। अब हाम्रो अडियन्सहरू नि छ क्या, अडियन्सहरू त यस्ता फोकटिया गफ सुन्न आयो होइन क्या, फोकटिया गफ सुन्न आयो होइन।
भोलि नेप्से 52, भोलि नेप्से 52 पोइन्ट बढाउनलाई के के गर्ने त्यतातिर कुरा गरौँ न।
हो ल, अब मेन टेक्स्टमा आऊँ। ल ल अशोकजी, I hand over it to you.
हो, ठिक भन्नुभयो सर। अब यो गफैको कुरा गर्न त जिममा लाग्दै बोलेर त
हो ल प्रकाश दाजु, मेन टेक्स्टमा हामी होइन।
भोलि नेप्से 52 पोइन्ट बढाउनलाई के के गर्ने त्यो ल म हेडिङ राखिदिन्छु।
के भयो।
हो डाइरेक्ट I hand over to Ashokji.
हो, Ashok सरको कुरा ल, योभन्दा अगाडि एउटा जानकारी गराउँ।
Ashokji हो बिबिसी बढाउने आज अशोकजी नै हो क्या अरे होइन? अशोकजी तपाईँ नै हो क्या बिबिसी बढाउने?
हो सर, हो हो हो, साथीहरूले बढायो सर, राम्रै गर्यो।
प्रकाश दाजु, योभन्दा पहिले एउटा जानकारी गरौँ।
ए अशोकजी, मसँग पनि राम्रै किता छ है बिबिसी।
बिएस सरले, बिएस गुरुले प्रकाश दालाई नमस्ते भन्नुभएको छ है कमेन्टबाट।
ए राख्नुहोस् राख्नुहोस्, अलिअलि दिनु, अलिअलि दिनु होला है, अलिअलि दिनु होला।
होइन, मेरो त गयो, 1000 किता त खाइदिइसक्यो।
ला राइट, राख्ने बेलामा खाइदियो।
अब ब्रोकर मिलाउनै पर्यो। अब बाँकी छ अझै पनि राम्रै।
ठिकै छ। ल मैले हेडिङ राखिदिइरहेको छु, भोलि नेप्से 52 पोइन्ट बढाउन के के गर्ने। ल त्यतातिर काम गर्नु पर्यो कि, त्यो काम गर्नु पर्यो कि।
म्यानेजमेन्ट त पछि सुरु भयो हो, इन्जिनियरिङ कलेज हो नि त्यो त, रुर्की इन्जिनियरिङ कलेज भने सबैलाई थाहा छ त। म्यानेजमेन्ट त पछि सुरु भयो हो।
हो तल एकजना भाइले लेख्नु भएछ राम्रो कुरा, पल्युसन एकदम धेरै छ, जगिङ नजानुहोस् है तपाईँहरू, बिहान बेलुका कतै नजानुहोस् जगिङ, बाहिर निस्किँदा मास्क लाउनुहोस्, काठमाडौँको हालत खराब छ। म भर्खर सन्चो भएछु, फेरि डर लागिरहेको छ यो डरलाई,
ल हेर्नुहोस्,
पल्युसन एकदम।
म चाहिँ न्यु इयरमा एबिसी बेस क्याम्पमा हुन्छु है एक हप्ता।
यो पोल्युसनको, यो काठमाडौँमा पोल्युसन बढ्नुलाई मैले महानगरलाई दोष लाउँछु अशोकजी। महानगरको स्वीकृति नलिई यो टेलिफोनको विद्युत अन्डरग्राउन्ड गर्ने यो सबै चिजहरू जति प्लास्टर अहिले चाहिँ प्लास्टर गरिरहेको छ, मेरो उतातिर पनि प्लास्टर त्यो कालोपत्र गरिरहेको छ। अब त्यहाँ कुन चाहिँ आएर फेरि चाहिँ अब त्यो बिजुली अन्डरग्राउन्ड गर्नु भने खनिदिन्छ। अहिले गरे हुन्थ्यो होला त्यो, कुन चाहिँ आएर त ढल हालिसकेको छ त्यहाँ होइन, मेरो यही छेउमै हो, ढल हालिसकेको छ। अब त्यसपछि कुन चाहिँ अर्को एउटा वरिष्ठ ऊ आउँछ, ल यो खनेर हामीले अन्डरग्राउन्ड गर्ने भनेर सबै अहिले जति खर्च गरेर सबै नाश पारिदिन्छ।
हो
के हो है यो महानगरकोले चाहिँ स्ट्रिक्टली चाहिँ के गर्नु पर्यो भने मेरो अनुमति बिना तिमीले कतै छुनै पाउँदैन,
हो।
कुनै सडक पनि छुनु पाउँदैन, यो मेरो बाउको वीरता हो भन्न सक्नु पर्यो महानगरको मेयरले, यो मेरो बाउको वीरता हो।
ए प्रकाश सर, सडक विभाग भनेको बिर्सिनु भयो र? सडक त पोलभरि सबै सबै लेखेको।
होइन
प्रकाश प्रकाश सर, प्रकाश सरलाई एउटा मैले प्रकाश सर,
सडक विभागले त ठुलो सिद्धार्थ राजमार्ग उता यो हाम्रो अरण्यको राजमार्ग हेर्ने हो भने उसको के काम यो भित्री छ, अन्त के काम मतलब उसले त कहाँ कोटेश्वरदेखि डाइरेक्ट उहाँ पुर्याउनु पऱ्यो। उहाँ तातो पानी चाहिँ ब्रडगेज लाइन भन्छौँ नि हामीले, ट्रेनको ब्रडगेज लाइन पुर्याउनु पऱ्यो, त्यति हो सडक विभागको काम, अरू केही छैन उसको काम यतातिर, अरू केही सडक विभागको काम।
प्रकाश सरलाई एउटा क्वेसन राख्नु छ यस विषयमा है।
हजुर
यो काठमाडौँमा जति पोल्युसन भएको छ नि अहिले, यो काठमाडौँकै कन्सिक्वेन्सबाट भएको हो कि यसको चाहिँ अरू चाहिँ नेचुरल फेनोमेना छ कि के?
होइन, हाम्रो राजस्थानमा गर्मी बढेर राजस्थानमा त्यहाँबाट हो, राजस्थानमा गर्मी बढेर त्यो माथिको धुलोहरू सबै माथि उठेर त्यो पनि उनीहरूको जुन हाम्रो एरोडाइनामिक्स हुँदैन, एरोडाइनामिक्सले अब वायुमण्डल त अब it is चलायमान छ नि, तपाईँ हामी जस्तो सिराकोडो सुत्ने होइन नि वायुमान त, यो वायुमण्डल त it is a चलायमान, it is a moving entity.
हो, त्यही कुरा चाहिँ मैले भन्नु थिएँ।
ऊ चलायमान भइरहेको हुन्छ, प्रत्येक सेकेन्ड ऊ चलायमान हुन्छ। तपाईँ हामी चाहिँ सिराकोडो सुत्या हुन्छ, तर ऊ चलिरहेको हुन्छ, चलिरहेको हुन्छ।
हो, त्यो चल्न पर्ने कुरा नचलेर स्ट्याग्नेन्ट भएको हो कि यहाँ काठमाडौँ महानगरमा चाहिँ विद्युतको अन्डरग्राउन्ड गरेर तपाईँको चाहिँ धुलो बढ्या हो भन्ने कुरा मैले भन्न खोजेको कि।
त्यो होइन, त्यो चलेर हो। अर्को चाहिँ त्यो चल्नु त natural, which is beyond our control, beyond our control होइन।
Yes, yeah.
अब वायुमण्डललाई कन्ट्रोल गर्न सक्ने त एकजना हाम्रो प्रधानमन्त्री केपी ओली सर हो। उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीले, उहाँले भनेकै हो, मैले भनेको, हामीले यो स्पेसमा चाहिँ हाम्रो चाहिँ देश नेपाल देशको एउटा के हुनुपर्छ अरे, अब त्यो मैले त्यति धेरै व्याख्या गर्न सकिनँ।
नेपालको एउटा स्पेस हुनुपर्छ अरे स्पेसमा भनेर उहाँको त्यो प्रोग्रामले गरेर केही सक्सेस पनि गरे भन्ने सुनेको थिएँ। अब त्यसको फाइदा के बेफाइदा के मैले बुझिनँ राम्ररी, किनभने मेरो फिल्ड परेन त्यो, मैले बुझिनँ। हामीले त्यो स्पेसमा त्यो हाम्रो स्पेस भयो भने हामीलाई हाम्रो ठाउँ भयो, हामीले जग्गा किन्यौँ भने त्यो जग्गा किन्ने जस्तै जस्तै कुरो थियो कि स्पेसमा हामीले जग्गा किन्यौँ भने हामीलाई के फाइदा हुन्छ, नेपाललाई के फाइदा हुन्छ भन्ने चाहिँ मैले उहाँले पनि व्याख्या गर्नु भएन, मैले पनि सुनिनँ होइन, मैले पनि सुनिनँ। ल मानिलिउँ हामीले स्पेसमा चाहिँ के गरेर what is good for Nepalese people, मैले त्यो खोजी गर्छु एन्सर, त्यसको एन्सर चाहियो मलाई। What is good for Nepalese people? त्यो 5-6 जना 10 जना इन्जिनियरले जागिर पाए त त्यो त हामी यहाँ बनेपाको IT पार्कमा लगेर director, deputy director, functional head, महाशाखा प्रमुख बनाइदिन्छु नि, मै बनाइदिन्छु नि, म प्रधानमन्त्री भयो भने बनाइदिन्छु नि। त्यो 10-15 जना इन्जिनियरले जागिर पाए, त्यो स्पेसमा लानेले पाए, हाम्रो नेपाली मूलकै इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू पाउनुभयो। तर उहाँहरूलाई त म बनेपाको IT पार्कमा जुन हाम्रो इन्फ्रास्ट्रक्चर बनिसकेको छ, जुन अहिले अनयुज छ, अनयुटिलाइज छ, त्यसलाई सदुपयोग गर्न म लाउँछु नि त्यो त्यस्तो इन्जिनियरहरूलाई, ठुल्ठुलो इन्जिनियरहरूलाई। ल तपाईँ जिएम यसको, तपाईँ यसको महाशाखा प्रमुख, तपाईँ महाशाखा प्रमुख फलानु, तपाईँ हेड, सबै गर्नुहोस्, तपाईँले बिजनेस ल्याउनुहोस्, मेक it profitable, NTC भन्दा पनि राम्रो कम्पनी बनाउनुहोस् यसलाई भनेर म त्यो भन्थेँ। म प्रधानमन्त्री भए कुरो के।
Hi Prakash sir.
Hi मनिषजी भन्नुहोस्, how you doing?
के छ प्रकाश Sir हालखबर?
केही छैन मनिषजी, यसो साथीभाइसँग गफ हाकेर बसिरह, अरू केही छैन त्यस्तो, नथिङ सिरियस, नथिङ सिरियस।
ए, ओके। अनि के छ त सर?
साथीभाइसँग साथीहरू यसो गफ हाकेर बसिरह, त्यति मात्रै हो, अरू केही छैन।
नयाँ नौलो के छ सर?
भन्नुहोस्, you contribute yourself, you contribute, you also contribute, if you are in the you should also contribute.
प्रदूषण बढाएको छ Sir, नाक घाँटी पोलेको छ।
हजुर
प्रदूषण बढेर नाक घाँटी पोलेको छ पुरै।
हो, त्यो चाहिँ मलाई पनि, म आफैलाई पनि त्यो, म त्यस्तो फेरि म पहाडमा हुर्के बढे मान्छेलाई मलाई त्यस्तो चाहिँ फरक नपर्नु पर्ने हो, किन भन्दा we are resistant to all those. मेरो पनि नाक सुक्खा सुक्खा भने
कहाँ रेसिस्टेन्ट हुन्छ हौ सर, हावा कुरा नगर्नु न। यस्तो पोइजनस धुवाबाट चाहिँ कोही रेजिस्टेन्ट हुन्छ?
होइन, त्यो नाक सुक्खा सुक्खा। हजुर
हुँदै हुँदैन।
होइन, त्यो म पनि त पहाडमा अब हुर्के बढेको मान्छे, अब त्यो धुलो पिलो यस्ता यस्ता त सबै थाहा छ नि त हामीले नि त। यस्तो अब त्यो गरेर मेरो मामा अमेरिकाबाट आउनु, ओ प्रकाश कस्तो धुलो है धुलो है, मामा नि त अब हुर्किया हुने त पहिला।
धुलो धुलो होइन कि सर, प्रकाश सर, प्रकाश सर, तपाईँलाई मैले एउटा कुरा अब रिकल गराएँ होइन।
धुलो र यो सुन्नु न प्रकाश सर।
हजुर
धुलो र यो अहिलेको तुवालोको पार्टिकल साइज चाहिँ डिफ्रेन्ट होला, तपाईँ बुझ्नुहुन्छ होइन?
हो।
यो धुलो हो र यो यसको त यो जिरो पोइन्ट यो 5 ppm, 5 ppm भन्दा तलको छ अहिले त जुन वायुमण्डलमा एक एक्युआई भन्दा पनि तपाईँको त्यो भने डिफ्रेन्ट हो सर।
त्यो एकिआई इन्डेक्स भन्ने हुन्छ होइन, air quality index, AQI, air quality index AQI, मैले जाने त्यति मात्रै।
मेन कुरा भनेको पार्टिकल साइज चाहिँ अहिले 5 ppm भन्दा कम छ। त्यो भनेको धुलो होइन, धुलोलाई नबुझौ है।
उम्।
यसलाई अर्कै तरिकाले बुझ्नुपर्छ। यो धुवाँ धुवाँ हो, धुवाँ।
कसरी ल सम्झाउनु त बुझाउनु त मलाई।
तपाईँले मास्क लाउनुहुन्छ नि प्रकाश सर, म भनिदिन्छु, तपाईँले मास्क लाउनुहुन्छ नि।
मैले चाहिँ भन्न खोजेको हो।
एकजनाले बुझाउनु न, दुईजनाले बुझाए त म बुझ्दिनँ नि त, I get
ल
ल ल, म भनिदिन्छु।
confuse. एकजना बोलाउनु।
मनिष मनिष सर, गो एहेड।
त्यो तपाईँले जुन मास्क लाएर हिँड्नुहुन्छ नि नर्मल अवस्थामा धुलोबाट बच्न, धुलोको कणलाई चाहिँ मास्कले रोक्न सक्छ केही हदसम्म होइन। तर यो ग्यासियस पार्टिकलहरू अहिले फैलिरहेको यो गाडीको धुवाँ पनि मिसिएको छ, वन जङ्गल डढाएको पनि मिसिएको छ, प्लास्टिक पनि त्यही मिसिएको छ। सबै कुरा डढाएर अनि भट्टा पनि यही टाइममा चलाउँछ नि त यता भक्तपुर, तपाईँ उता ललितपुरतिर पुरै भट्टा चलाउँछन् क्या अहिले सब एकैचोटि। अनि हावा पनि चलेको छैन, पानी पनि परेको छैन, पुरै ग्यास च्याम्बर जस्तै भएको छ दाइ त्यो। एयरपोर्टको तपाईँले बाहिर निस्केर त्यो छतबाट देखिन्छ भने हेर्नु न, त्यो एयरपोर्टको लाइटहरू हेर्नु त, त्यो रनवेको लाइटहरू, त्यो लाइट नै देखिँदैन, घाम तपाईँ प्रष्ट देख्नुहुन्छ, त्यस्तो अवस्था छ क्या, एकदम गाह्रो।
ठिक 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 भन्नुभयो मनिषजी। यो चाहिँ हामीले मास्क लगाउँछौँ, कपडाले मुख छोप्छौँ, त्योभन्दा बियोन्ड the ultra पार्टिकलले चाहिँ अहिले प्रदूषण भइरहेछ कि हामीले चाहिँ मास्क लगाएर सबै छेकिया छ भन्ने सोचिरहेछौँ।
यो चाहिँ अब पार्टिकल 10 ppm 10भन्दा माथिको चाहिँ धुलो भन्न मिल्छ, त्योभन्दा तल आयो भने त्यसलाई धुलो भन्न मिल्दैन। त्यो चाहिँ यो धुवा नै हो यो धुवा।
म तपाईँहरूले जसले यो कुरा गर्नुभयो भने यसमा अर्को एउटा नि दुइटै कुरा एकैचोटि गर्नुहोस् भनेर म भन्छु। के टपिक मैले अर्को एउटा नि प्यारलली के जोड्छु भने तरकारीमा भएको विषादीले हामीलाई हार्म गर्नु र एयर पल्युसन भएको विषादीले यो पार्टिकुलेट म्याटर्सहरूले हामीलाई हार्म गर्नु more or less it is injurious to health. तरकारीमा भएको हाम्रो विषाणु पदार्थ यो जुन छ नि हाम्रो तरकारीमा भएको पदार्थ विषाणु टक्सिक सब्सटेन्स
अर्गानोफस्फेट भनौँ न मेनली, अब मेन तरकारीमा भएको।
जे अर्गानो फस्फरस
उम्,
कम्पाउन्ड्सहरूले गर्ने हानि र हाम्रो वायुमण्डलले गर्ने हानिमा चाहिँ कुन अब राम्रो त बोथ are bad, कुन कम ब्याड भन्नेमा तपाईँहरू यसमा छलफल गर्नु।
तरकारीको बढी होला सर। तरकारीको मल्टी सिस्टममा multi Multi मैले यसमा थोरै राख्न चाहेँ, तरकारीकोले मल्टी सिस्टममा चाहिँ इफेक्ट गर्यो, किनकि त्यो डाइजेस्टिभ सिस्टममा एब्जर्ब भयो गयो।
अब तपाईँहरू गर्नु नि त छलफल। I stop here, I stop here.
त्यसले चाहिँ मल्टिपल सिस्टममा इफेक्ट गर्यो भने अब यो अहिलेको इन्भाइरोमेन्टल पोल्युसनले मेनली चाहिँ रेस्पिरेटरी सिस्टममा चाहिँ बढी गर्छ जस्तो लाग्छ मलाई।
रेस्पिरेटरी ट्र्याकमा भन्नुभयो,
रेस्पिरेटरी ट्र्याक मात्रै नभएर सिस्टममै, लङ्सदेखि लिएर सबै सिस्टममा चाहिँ यसले चाहिँ बढी गऱ्यो भने बेरिङ सिस्टममा तरकारीकोले त तपाईँको किडनीमा इफेक्ट गर्यो अथवा भाइटल अर्गान सबै भिसेरल अर्गानहरूमा चाहिँ सबैमा गर्यो।
ब्रिदिङ सिस्टम। हो, तपाईँहरू विज्ञहरू हुनुहुन्छ, कोही विज्ञ त्यो सम्बन्धित यस्तो विज्ञ हुनुहुन्छ भने आउनुहोस् भन्नुहोस्।
त्यो मात्रै होइन नि, त्यो मात्रै होइन क्या। सुन्नु प्रकाश भाइ, विज्ञ हुनै पर्दैन क्या।
तरकारीको विषादीको हानिकारक इफेक्ट कतिको त्यो हो कि हाम्रो एयर पल्युसनको हामी मर्निङ वाक जाँदा गर्ने हामीलाई हानि गर्ने चाहिँ which is more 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 dangerous भनेर तपाईँ छलफल गर्नु न।
सुन्नु, म भनिदिन्छु दाइ, म भनिदिन्छु, सुन्नु सुन्नु।
यस्तो यस्तो कुरामा छलफल गर्नु न तपाईँहरू। मलाई फालिस तँलाई फालिस भन्ने मात्रै कुरा गर्नुहुन्छ।
जसरी हो, त्यो एकदम गलत कुरा हो, त्यो हुनु हुँदैन त्यस्तो होइन दाइ।
What is this? I stop here.
तर जस्तो स्टक मार्केटलाई सबै कुराले हान्छ नि, यो फन्डामेन्टल टेक्निकल भनेर बस्छ मान्छे, तर हरेक कुराले हानिरहेको हुन्छ नि। त्यस्तै मानवको शरीरलाई पनि तपाईँको एयर पोल्युसन, यो तपाईँको पेस्टिसाइड पोल्युसन होइन, अहिले त तपाईँको त्यो खानेपानीको जारमा पनि माइक्रोप्लास्टिक अनि फिकल मेटेरियल भेटिन्छ क्या। त्यो कसले जाँचेर खान्छ यहाँ? एक्वागार्ड हाल्ने त एक्वागार्ड पनि धेरै उ गऱ्यो भने त्यो आरओबाट पनि धेरै चलायो भने त्यो पनि घातक हुन्छ। अनि के गर्ने त? यहाँ के कसैलाई केही मतलबै छैन, यहाँ स्ट्यान्डर्ड अफ लिभिङ भन्ने कसैलाई मतलबै छैन। यो बात र त्यो बातमा जहिले झगडा हुन्छ। अनि यहाँ मान्छे यहाँ किन बस्छ भन्नु त?
नबसेर कहाँ जाने हो त? तनाउ जाने हो।
ए, पासपोर्ट भएको मान्छेको विङ्स छ भने त जहाँ पनि उडेर जान्छ नि।
कहाँ तनाउमा गएर मैले चाहिँ त्यो मर्स्याङ्दी जुन मनास्लु हिमालबाट हिउँ पग्लिएर आएको त्यो मर्स्याङ्दी मेरो जग्गा मर्स्याङ्दीकै जोडिया छ, आधीसँग नापी नि मेरै घरमा गएर बसेको हो, आधी जति मेरै होला मर्स्याङ्दी नदी पनि, चाह्यो भने मैले गर्न सक्छु होइन।
त्यही रिसोर्ट खोलाउनु पर्यो एउटा अलिक पछि।
त्यो
के छ प्लान दाइको?
अब त्यहाँ गएर मैले कुरा गरेँ भने तपाईँहरू जानुहुन्छ भने म तपाईँलाई जग्गा दिन्छु घर बनाउनु त बाटैमा बेसर जाने बाटोमा डाइरेक्ट बाटोमा, सरी डाइरेक्ट हजुर।
रिसोर्ट बाटो छ कि छैन त्यहाँ भन्नु त? पिच रोड छ?
अब पास गरेर दियो भने तपाईँ भाग्नुहुन्छ, तपाईँ त्यहाँ बस्न त गएर बनाउनुहोस् आनन्दले, तपाईँ म पनि बनाउँछु, त एकजना साथी पायो भने म पनि बनाउँछु त्यहाँ, साथी पाएन क्या मैले।
पिच रोड छ त्यहाँ? अँ, अँ। होइन भाइ, मैले अलि मेरो अहिले अलिक फ्युचर प्लानिङ चाहिँ त्यस्तै त्यस्तै छ क्या।
फाँट हो क्या, फाँट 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 हो क्या, तल फाँटबाट बाटो गएको छ त्यो मध्ये अब मेरो हो, त्यो तलपट्टिको मेरो हो होइन।
जे होस्, एग्रिकल्चरल ल्यान्डै हो सर त्यो।
अनि हजुर
खेतीहरू हुन्छ त्यहाँ कि खेतीहरू हुन्छ, एग्रिकल्चरल ल्यान्ड हो त्यो।
खेती हुन्छ, अब खेती गरेर बस्ने होइन नि त, अब त्यहाँ खेती त अहिले गरिरहेको छ नि।
ए, ठिक छ। जस्तो यो पर्माकल्चरको कन्सेप्ट पनि आएको छ क्या।
तपाईँलाई घर बनाउनु पर्यो भने चाहिँ तपाईँ बनाउनु पर्छ पहिला, त्यसपछि म बनाउँछु, फेरि ग्यारेन्टी बनाउँछु म।
क्राउड फन्डिङ भइहाल्छ नि सर, यहाँ त चिन्तै नलिनु नि, यहाँ त एक्लैले सकिएन भने पनि यहाँ 10 जना साथीहरू भइहाल्छन्, भइहाल्छ।
यो हाम्रो यहाँको सनराइज कोलोनी यस्ता यस्तो इन्डिपेन्डेन्ट हाउसहरू बनाउँछ नि, त्यस्तै बनाउनु, तपाईँहरू आफै बनाउनु, आफै इन्जोय गर्नु, सबै गर्नु।
ए त्यस्तो भनेको होइन सर, त्यो बनायो भने त अनि काठमाडौँ त्यहाँ के फरक भयो?
होइन होइन, त्यो बिना बिना बिजनेस पर्पज के आफै आफै गयो भने इन्डिपेन्डेन्ट हाउस बनाउने, म सबैलाई बनाउनलाई मैले स्वीकृति दिएपछि भइहाल्छ, त्यो बनिहाल्छ। नगरपालिकाले मैले चाहिँ ल के मन्जुरी दिएपछि
मैले चाहिँ सोचेको यसो पर्माकल्चर
भइहाल्छ, मन्जुरी दिएपछि भइहाल्छ नि। जग्गा धनीले मन्जुरी दिएपछि हुँदैन, के हो कुरा?
हुन्छ हुन्छ।
अनि दाइ, अनि घर बनाएपछि अनि चाहिँ नि पछि चाहिँ नि ए यो हुँदैन भनेर भन्नुभयो भने दाइ अनि हामी कहाँ जाने नि दाइ?
मन्जुरी म त कहाँ त्यस्तो भन्छु त, म त भन्दिनँ नि त। मैले चाहिँ
होइन दाइ, सुन्नु न प्रकाश सर, ह्युमेन फ्याक्टरलाई चाहिँ मिलाउनु होला। त्यो रोसी खोला जस्तो ताण्डव भइदियो भने चाहिँ के गर्ने त अनि? क्यालामिटिज भइदियो भने।
मर्स्याङ्दी अहिलेसम्म मैले थाहा पाएदेखि म 55 वर्ष भयो, त्यसरी चाहिँ मेरो खेतमा खेतको तल छ नि, त्यहाँभन्दा तल तल पनि त्यो बालुवा त्यो किनारहरू छ। मेरो खेत अलिक हाइटमा छ कि आउँदैन क्या त्यसरी, अलिक तल छ त्यो। त्यो यहाँ मलाई त्यो सम्बन्धी सुन्ने मान्छे नै यहीँ हुनुहुन्छ, यहीँ तल सुनिरहनु भएको छ, मेरो त्यहाँको सबै लोकलले सुनिरहनु भएको छ।
ठिक छ दाइ।
यो प्रकाशको हो, प्रकाशले गफ दिइरहेछ भने सुने भने प्रकाशले हाँकिरहेछ, गफ दिइरहेछ भने प्रकाशले गफ हाँकिरहेछ भने सुनिरहनु भएको छ मेरो आफ्नै गाउँको मान्छेहरूले।
हो, गफ चाहिँ ठेलिरहेको छ भन्ने नि परेको छ जस्तो।
उम्,
किन भन्दा मलाई झुट बोल्ने स्वतन्त्र ऊ छैन कि, छुट छैन क्या। म ओरिजिनल हो, तपाईँहरू जस्तो फेकै होइन।
हो।
तपाईँहरूलाई एक दुईपटक यसो के झुट बोल्ने सुविधा पनि छ, मलाई छैन। मैले झुट बोल्नै हुँदैन, पब्लिकली मैले झुट बोल्नै हुँदैन। हेर्नुहोस्,
के हुन्छ त दाइ अब देशमा?
नेप्सेको त ऊ हाम्रो अशोक जिल्ला थाहा छ त, I stop here.
के चाहिँ किन्ने होला त?
किन्ने त मेरो त डाइरेक्ट कुरो, मैले फाइनल कुरो भनिसकेको छु। हेर्नुहोस्, कतिपटक एउटै कुरा many times if you repeat the same thing then it will not add any value to the your earlier proposition भनेर भनिरहेको छु। एचआरएल, एनआरआइसी, यो सिएचडिसी, एनआरएन यस्तै यस्तै हो क्या। अब बढ्ने बढ्ने भने कुरो यस्तै हो,
दाइ एडिबिएल
हो दाइ, हो।
सिधा कुरा।
किन्नुपर्छ भन्नु नि दाइ, एडिबिएल।
कुनै बेला एचडिएल, कुनै बेला एचडिएल, एनएलआइसी, सिआइटी, एनएलआइसी, एचडिएलहरूले जुन रमका रनकार कि रमका के भन्छ नि, तपाईँ त्यो ठ्याक्कै वर्ड आएन क्या।
जो हिन्दीमा एउटा डायलग छ नि प्रकाश सर, सुन्नु न, हिन्दीमा एउटा डायलग छ नि, जो दिखता है वही बिकता है भन्छ नि।
हजुर,
टप 10 टर्नओभरमा जे चल्छ त्यही बिक्ने हो।
हो हो, जो दिखता है वही बिकता है, जो दिखता है वही बिकता है।
त्यति हो। मलाई मलाई यो भनाइ एकजना मेरो साथीलाई सोधेको थिएँ, ब्रोकर, धेरै जमानादेखिको ब्रोकर हाउसमा काम गर्ने। अनि उनले त्यही भन्दै क्या, जो दिखता है वही बिकता है। टप टर्नओभरमा आएको जे कम्पनी छ त्यही चल्ने हो भन्थ्यो।
हो, त्यो त अभियस छ नि, यो त अभियस नै हो नि।
ए दाइ, आज कृषि विकास ब्याङ्क 311 पुगेको थियो त दाइ।
हजुर, अब आफ्नो वाक नै अब 307।
कति छ अरे दाइ? सिप्रोलाई भन्नु पर्यो।
कति हो दाइ? वा कति हो दाइ?
सिब्रो ब्रदरलाई बोलाउनु पर्छ, मेरो वाक भन्न सिब्रो ब्रदरलाई नबोलाएसम्म।
अँ, ऊ यहीँ छ त, कहाँ बोलाउने, यहीँ छ यहीँ।
ए सिब्रो, हाई सिब्रो ब्रदर, हाई हाई सिब्रो ब्रदर।
दाइले चिन्नु भएन यार। चिन्नु भएन दाइ, चिन्नु भएन तपाईँले।
मैले चिनिनँ नि त तपाईँलाई। ओरिजिनल फेस देखेको मान्छेलाई यस्तो अब कहाँको एभरेस्ट भनेको छ, फेरि फोटो फेरि एभरेस्टको माउन्टेनको हाल्नुपर्छ अनि नै बुझ्छु मैले। एभरेस्ट भनेपछि त एभरेस्टको माउन्टेनको साउथतिरबाट कसरी यसलाई एक्सपेक्टेसन गर्ने त्यस्तो खाले फोटो हाल्नुपर्छ नि त।
ए मलाई चिन्नुभयो तपाईँले? मलाई चिन्नुभयो दाइ?
बरु तपाईँको यसो फेके फोटो भयो भने माथि माथि चाहिँ एभरेस्टको टपमा गएर झन्डा गाडेको फोटो हाल्नुपर्छ नि त, अनि पो
मलाई चिन्नुभयो दाइ तपाईँले, प्रकाश दाइ? तपाईँलाई एउटा
गाड्ने हो अब।
चिन्छु त मैले।
तपाईँलाई स्युडो इफिड्रिन याद छ दाइ?
हजुर,
स्युडो इफिड्रिन याद छ दाइ?
Sorry, please repeat. ए Pseudo ephedrine थाहा छ, मैले तपाईँको भोइस चिनिसकेको छु त, तपाईँको भोइस चिनिसकेको छु त मैले।
Pseudo ephedrine.
मेरो पनि हियरिङ सेन्स चाहिँ करेक्ट छ क्या। सुब्रत ब्रदरले बोल्यो मैले ठ्याक्कै चिनिसकेँ।
हो, कडा रहेछ कडा।
सुब्रत ब्रदरलाई कहाँ एभरेस्ट भनेर नाम राख्ने, कहाँको यो, कहाँको यो यस्तो यो कुन त्यो रातिमा खिचेको टाउन सिटीको फोटो हाले, एभरेस्टको झलझलाउँदो सेतो साउथ ब्लकबाट यसरी हाल्ने भनेर तपाईँ नै एउटा कसैको त्यो आङ्ग्रिता साङ्ग्रिताको फोटो भयो भने यसो अलिक फेसमा तपाईँको हालेर त्यो यसो झन्डा गाडेको राख्नु परेको, अनि एभरेस्ट भनेर मैले मान्छु त तपाईँलाई। के हो शिवप्रसाद, तपाईँलाई मान्छे देखाएको छु, मान्छे तपाईँ हामीसँग त्यस्तो हामी आउटिङ पनि गइसकेका मान्छे
फेरि जानुपर्छ दाइ आउटिङ।
के हो?
फेरि आउटिङ हान्नुपर्छ दाइ अब।
But you have to, but अब एउटा चाहिँ के भने अब ल ठिक छ ल भइहाल्यो भने मेरो सेड्युल अनुसार अब जाने भनेपछि ओके भन्नुपर्छ क्या तपाईँले। अँ भोलि जाउँला भन्यो भने फिनिस फेरि त्यो।
त्यस्तो भन्ने बेला अलि भइसकेको छैन, ठ्याक ठ्याक्कै समय निकाल्नै गाह्रो।
ल अब व्यापारी मान्छे तपाईँ
आउला नि हाम्रो नि रिटायर्ड लाइफ।
ल कसले मेरो it's not a retire, my retire life, do you understand? मेरो रिटायर लाइफ होइन, म एक्टिभ लाइफ छ। I am working every day in millions. Is it the retire life?
सही हो दाइ, सही।
Is it the retire life? There is every day million gain, million loss.
Prakash दाइ, सुन्नु दाइ,
Is it the retire life?
सुन्नु न, रिटायर लाइफ चाहिँ त्यसले मात्रै खोज्छ अरे जसलाई चाहिँ जब सेटिस्फ्याक्सन हुँदैन अरे क्या, जसले आफ्नो काम पाएको छ अरे।
I am working every day, I am working every day, I am working, and the transaction is 10 million plus, I mean 10 million means 1 million plus 1 million. Is it the त्यो दिमाग चल्नु परेन त्यहाँ के हुन्छ के हुन्छ के हुन्छ, फिनिस भयो भने के गर्ने भने दिमाग लाउनु परेन। Is it the retiring life? अब रिटायर लाइफको अब तपाईँलाई चाहिँ अर्को दिव्य ज्ञान दिन्छु, हेर्नुहोस् सुप्रभात। एज कोही मान्छे बुढो, as long as you grow intellectually, mentally and spiritually, you are never old. Do you understand what I mean?
English गाह्रो छ।
ए शिवप्रसाद त सिन्धुपाल्चोकमा पढायो है।
दाइ नो नो भनिदियो दाइ। नो, केटोले नो भन्न सकेन दाइ, नो भन्नै सकेन।
होइन, शिवप्रसाद सिन्धुपाल्चोकमा उसको स्कुलै त देखा होइन, जस म त गएको छु क्या, उसको बलेफीको छेउतिर पारिपट्टिको डाँडा भयो अरे क्या। बलेफी हामी जान्छौँ नि, बलेफी भन्ने उसले भनेअनुसार है, हामी त्यता गयो हामी त मेलम्चीतिर गएको हो।
इन्ट्रेस्ट त हो नि दाइ एउटा। सुन्नु न, तपाईँले एक वर्ष ननस्टप इङ्ग्लिस फिल्म हेर्नु भने इङ्ग्लिस त त्यसै आउँछ नि।
हजुर
मान्छेको इन्ट्रेस्ट कुरा भाषा त हो नि, एउटा मलाई भाषामा के लागेको छ दाइ?
होइन, अहिले चाहिँ इङ्ग्लिस is the होइन, अहिले भाषामा केही राखेको छैन, तर English is the most commonly use language in the 8 अरब जनता, संसारको ब्रह्माण्डमा 8 अरब जनतामा सबभन्दा धेरै स्पिकिङ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस नै हो।
संसारभरि बिक्नलाई चाहिँ चाहिन्छ अब, त्यही हो।
र इङ्ग्लिस अफिसियल ल्याङ्ग्वेजबाट काम गर्ने पनि हामी अर्थात् त्यो नै धेरै छ। त्यो भएर इङ्ग्लिस जान्नु कम्पलसरी छ, भाषामा राखेको छ, अङ्ग्रेजीमा चाहिँ राखेको छ, अरूमा त मैले भन्न सकिनँ, अङ्ग्रेजीमा चाहिँ राखेको छ। त्यो भएर तपाईँको चिल्ड्रेनहरूलाई अङ्ग्रेजीमा चाहिँ अलिक दक्ष नै बनाउनु पर्छ। हेर्नुहोस्, यो चाहिँ मैले भनिदिन्छु। तपाईँले नेपालीमा म विद्यालय जाने, उसले परिचय दिने, ल you introduce your self, तपाईँको छोरालाई पास गरेर आयो कतै, तपाईँले पास गरेर आयो र तपाईँलाई इन्ट्रोड्युस your self mister फलानु भन्यो भने म विद्यालयमा चाहिँ म सरस्वती माध्यमिक विद्यालयमाबाट एसएलसी पास गरेर अनि म अहिले उहाँ ऊबाट अमृत साइन्स कलेजबाट फलानु पढेँ अनि म यस्तो गरेँ भनेर it doesn't help you your son or your offspring. There you need to present differently because there are equally competent candidates. तपाईँको एउटा सानो मिस्टेकले you are finish. So you have to be impressive. Nepali बोलेर इम्प्रेसिभ हुँदैन, म डाइरेक्ट भनिदिन्छु। लोकसेवा मैले अब अङ्ग्रेजीमा भन्थेँ त्यो सरहरूलाई, ए सरहरूलाई, किनभने उनीहरूले अङ्ग्रेजी सुन्न चाहेको छन्, नेपालीमा भन्यो भने अब के भन्छ, के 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 ल्याङ ल्याङ गर्नु भने अङ्ग्रेजीमा sir this is the way we should do the things भन्यो भने उनीहरूले के त्यहाँ लोकसेवा कोही सोध्ने मान्छे अङ्ग्रेजी नबुझ्ने हुन्छन्, उनीहरूलाई त बाध्यात्मक तरिकाले नेपालीमा सोध्न परेछ। अङ्ग्रेजीमा भन्यो भने त खुरु खुरु खुसी साथ उनीहरूले they enjoy it. लोकसेवाको प्यानल, त्यो इन्टरभ्यू प्यानल they enjoy. इङ्ग्लिसमा तपाईँले रेस्पोन्स, उनीहरूले नेपालीमा सोधे पनि मलाई सोध्नु भएको थियो होइन, मलाई सोध्नु, मलाई त्यो हाम्रो, मलाई हाम्रो मेन त्यहाँको चेयरम्यानै त जगमान गुरुङ कुन एकजना हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा।
जगमान गुरुङ नै हो र दाइ तपाईँलाई इन्टरभ्यू लिने?
होइन त्यो होइन, को अर्को को जस्तो त्यो गुरुङ समुदायकै हुनुहुन्थ्यो, जगमान गुरुङै त होइन, जगमान जो होइन, जो गुरुङ समुदायको हुनु, उहाँ चेयरम्यान हुनुहुन्थ्यो।
ए, होइन होइन,
ल प्रकाशजी भन्नुहोस् तपाईँले भन्नुभएको थियो। अरू सबैजना अब भन्नु भने अनि मैले त सर, मैले त डाइरेक्ट अङ्ग्रेजीमा सुरु गरिदिएँ, डाइरेक्ट अङ्ग्रेजीमा सुरु गरिदिएँ, मैले त डाइरेक्ट अङ्ग्रेजीमा सुरु गरिदिएँ। Sir I'm Prakash Pant from Tanahun भनेर सुरु गरेँ डाइरेक्ट। म त्यस्तो किन भन्दा they also want to listen in English.
दामी हो दामी।
उनीहरूकै ल्याङ ल्याङ सधैँकै ल्याङ ल्याङ यस्तो सुन्न चाहँदैन क्या त्यहाँ। अङ्ग्रेजीमा वर्ड्सहरू अलि डेस्क्रिप्टिभ वर्ड्सहरू पनि छ क्या, डेस्क्रिप्टिभ वर्ड्सहरू पनि छ क्या। प्रत्येक सिचुएसनलाई माइन्युटली डिस्क्राइब गर्ने वर्ड्सहरू छ। तपाईँहरू खस्यो फल भन्ने, खस्न लाग्यो अथवा खस्न खस्न लाग्यो अलिक आधीसम्म खस्यो, त्यसका वर्ड्सहरू प्रत्येक वर्ड्सहरू छन् क्या त्यसका, which you will learn, which you will get if you read novels. Novelsमा गऱ्यो भने novels it describes many situations. Novels अथवा कुनै बुक्सहरू रिड गर्यो भने।
लेक्सिकन भनौँ न सर, प्रकाश सर।
ल अब तपाईँहरूको पालो
भोकाबुलरी, भोकाबुलरी अथवा लेक्सिकन पनि भन्छ नि त होइन त्यस्तो शब्दहरूलाई। त्यो शब्दहरू पनि त तपाईँको कुनै कुनै त संस्कृतबाटै आएको हो, ल्याटिनबाटै आएको हो। तर इङ्ग्लिस चाहिँ कस्तो भइदियो भन्दाखेरि अहिले तपाईँको मिडिएभल इङ्ग्लिस धेरै गाह्रो, अहिलेको इङ्ग्लिस सिम्पल हुँदा हुँदै अन्त हामीले पनि नबुझ्ने इङ्ग्लिस आइसकेको छ, स्ल्याङहरू भन्छन् होइन।
छ त।
अब त्यो समयसँगै अब भाषा त तपाईँको
अब मिडिएभल इङ्ग्लिसमा त अब त्यो सेक्सपियरियन होइन, मिडिएभल इङ्ग्लिस जुन सेक्सपियरियन इङ्ग्लिसहरू त अब म पनि बुझ्दिनँ नि, म पनि बुझ्दिनँ त्यस्ता त्यस्ता त्यो म पनि बुझ्दिनँ।
जस्तो म पनि तिमी पनि भन्नाले। हो, त्यही त सर, सिम्पल भनौँ मान्छेले सिक्न सजिलो।
अब हाम्रो अहिलेको अब कमन बिजनेस इङ्ग्लिसहरू, कमन बिजनेस डेज इङ्ग्लिसहरू त अब that is what we are prepared for, that is what I was prepared for. I don't know about you. I was prepared for in my university, I was prepared for the common business transaction in English. मलाई नेपालीमा त सरले पनि पढाएन, मलाई केही नै पढाएन त नेपालीमा, त्यो भएर I do all the transaction in English. All my I do every, I response everything in email in English. I don't respond in Nepali. I respond only in English.
I talk in English, I walk in English, I sleep in English.
Yeah, I smile in English.
Yes.
You know, I smile in English.
I dream, I dream in English पनि होला।
I smile in English. Do you understand what is the difference between smiling in English and smiling in Nepali? I smile in English. Do you understand?
त्यो चाहिँ बुझेको छैन दाइ, ल अहिले सिकाइदिनु पर्यो।
अँ, त्यो बाँकी तपाईँहरूको पालो। अब now I love my food, I love my food more than you guess भन्ने बेला आइसक्यो मलाई। कुरो त्यस्तो हो, हेर्नुहोस्। ल बाँकी तपाईँहरू you do, you guys enjoy. I am here. मलाई क्वेसन नसोध्दै नै हुन्छ, म बिस्तारै, but I can remain here for another 15 minutes.
ल दाइ, ल गुड नाइट दाइ।
अरू ल, अरू साथीभाइको सुनौँ ल। अब खालि मोनोटोनस नै हुनु हुँदैन क्या। मोनोटोनस हुनु भने हाम्रो टियुको प्रोफेसर सर आएर क्लास लिनुपर्छ, त्यो बेलामा हो मोनोटोनस हुनु भने। टियुको प्रोफेसर, जुन प्रोफेसरकै लेक्चर सेक्चर होइन, प्रोफेसर सरहरू हुनुहुन्छ नि टियुको, त्यो सरले चाहिँ गएर पढाउने, विद्यार्थीलाई पढाउने, त्यहाँ जानुपर्छ, त्यहाँ चाहिँ मोनोटोनस हुन्छ है। त्यति चाहिँ म भन्छु। त्यो मोनोटोनस भने त्यस्तो आएर भर उनलाई कण्ठै छ, उनले 30 वर्ष 40 वर्ष त्यही चिज पढाएको छन्, कण्ठै छ उनलाई, केही त्यो न त्यो टिचर्स नोट बनाउनु पर्छ, न केही बनाउनु पर्छ, न केही बनाउनु, उनलाई गएपछि क्लासमा गएपछि छिर्दैपछि पुग्यो, उनलाई भर आफै आइहाल्छ। 40 वर्ष त्यही चिज पढाएको छन्, उनका स्टुडेन्टले उनीभन्दा खतरा भिसी भइसकेका होलान् कति ठाउँमा त, उनका स्टुडेन्टले भिसी भइसकेका होलान्, विद्यालयमा उनका स्टुडेन्ट त्यो सरले पढाउने स्टुडेन्ट कतिजना प्रिन्सिपल भइसकेका होलान्, हेर्नुहोस् होइन, त्यही सरले पढाएको ऊ चाहिँ सर नै छ अहिलेसम्म, हाम्रो हाई स्कुल सर नै छ, तर प्रिन्सिपल अर्कै भइसके, उनले पढाएको स्टुडेन्ट भइसकेका छन्। त्यस्तो मैले आज दिउँसो नै एक कहाँ कहाँ न्युज यस्तो के त्यो भएर अब तपाईँहरूको पालो। अब त्यो भएर हाम्रो भर्र दिने त टिभीको प्रोफेसर सरै चाहिन्छ। हामीलाई नेपाली पढाउने सर हुनुहुन्थ्यो हेर्नुहोस्, आइएससीमा अमृत साइन्स कलेजमा प्रोफेसर, टिभीको प्रोफेसर होइन। उहाँ आएपछि हामी खुसी, उहाँले नेपाली पढाउने हो आइएससीमा, नेपाल पढाउने त नेपाली नै हो, रिकुटे र उसको कथा नै पढाउने हो, झुमा कि रिकुटे र कसो कथा नै पढाउने हो। हेर्नुहोस्, रिकुटे र झुमा भन्ने थियो, बसाइ सराई के भन्ने थियो एउटा, त्यति छ मेरो मेमोरी छ। बसाइ सराई के बसाइ के भन्ने एउटा उपन्यास थियो, रिकुटे र झुमा भन्ने पात्र थियो, मोटे कार्की भन्ने पनि थियो। हेर्नुहोस्, तपाईँहरू रिकुटेको व्यवहार गर्नुभएको छ, म मोटे कार्कीको व्यवहार गर्छु। यहाँ बुझ्नेले बुझिसकेका छन् यो कुरा। हेर्नुहोस्, तपाईँहरू माथि हामी यहाँ बोल्ने भने खालि यो यङ्स्टर्सहरू मात्रै हो, सुन्ने मान्छे पुराना मान्छेहरू छन्। हेर्नुहोस्, रिकुटे र झुमा अनि मोटे कार्कीमा म मोटे कार्की हो है हजुरहरू, म मोटे कार्कीको रोल लिएर आएको, म रिकुटे भएर आ होइन है। मैले अहिले भन्दैछु, तल जो त्यो कथा त्यो बसाइ उपन्यास त्यो आइएससीमा पढ्नु भएको छ, आइएससीमा intermediate professional certificate त्यो इन्टर लेभलमा सबै कलेजमा पढायो भने त्यो पद्मकन्या कलेज पनि जाने छ, त्यो आरआर कलेज पनि जाने छ, त्यो सबै कलेजमा पढायो भन्थ्यो। त्यो चाहिँ त्यो रिकुटे र झुमा अनि मोटे कार्कीको कथा चाहिँ त्यो नेपाली चाहिँ कमन सब्जेक्ट के सबै कलेज युनिभर्सिटीमा पढायो, सबै कलेजमा पढाइ हुन्थ्यो। त्यो कुरा गऱ्यो भने कमन टपिक सबैले आफ्नो दिइहाल्ने के कुरो त्यस्तो थियो क्या। हेर्नुहोस् ल, I stop here, बाँकी I leave it to you. कसलाई छोडिदिउँ भन्नुहोस्, मैले त निमित्त छोड्नुपर्छ अशोकजीलाई। मलाई I don't trust any other one, I trust Ashokji, I trust Ashokji. Ashokji, I stop here.
Prakash sir.
ए ल ल ल, no no, I trust सोनमजीलाई।
होइन, म यहाँ धेरै बोल्दिनँ प्रकाश सर, आज म जस्ट एउटा क्वेसन थियो हजुरलाई, आउट अफ क्युरियोसिटी सोधिहालौँ भनेर। अब रुमको टाइटल रहेछ भोलि नेप्से 52 पोइन्ट्स बढाउन के के गर्ने भन्ने कुरो भएर चाहिँ हेर्नुहोस् टाइटल चाहिँ।
ल ल ल, क्विक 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 क्वेसन।
अब त्यो टाइटल अनुसार हामीले के छलफल गरेका थियौँ अघि?
मैले गरेको थिइनँ, मलाई अब त्यो मलाई कति बढ्छ भन्ने नि मलाई थाहा छैन। सो मैले राखे पनि होइन, अब म त यस्तै खोज्दै जाने हो, आएमा के भने यसो खोज्दै जाने हो। होमस्टे भयो भने होमस्टेमा गएर बस्नु पायो भने रमाइलो हुन्छ, होमस्टेमै आयो हो, नभए त फाइभ स्टार होटलहरू नै छ यहीँ क्लब हाउसमा, फाइभ स्टार होटलको रुम पनि छ, 18+ रुमहरू सबै त्यो कति कति रुमहरू छ। तर होमस्टेमै बस्ने मजा आउँछ नि मलाई त, I love homestay. त्यही भएर होमस्टेमै नेप्से ट्रेडर्स आफ्नै फेमिलियर फेसहरू फेमिलियर भोइसहरू सुन्न आउने हो, नभए त यस्तो त कति अब ए क्लब हाउसमा त्यहाँ हेर्नु त लभ विदाउट लस्ट भन्ने नै आउँछ क्या त्यो हेडिङहरू, लभ विदाउट लस्ट भन्ने what is that, kindly tell describe. मेरोमा धेरै त्यही आउँछ, लभ विदाउट लस्ट भन्ने आउँछ, what is that.
हजुरलाई चाहिँ अलिकति त्यस्तै खालको रोमान्टिक हुनुहुन्छ भनेर होला त्यो गरे होला के प्रकाश सर, उहाँ एआईले तपाईँलाई।
मेरोमा त त्यो कति आउँछ क्या त्यस्तो लभ विदाउट लस्ट भन्ने हेडिङहरू क्या, जस्तो यो नेप्से ट्रेडर भन्ने त्यो लभ विदाउट लस्ट भन्ने आउँछ। 18+ चाहिँ अलिक कम आउँछ आजभोलि होइन, किनभने मैले त्यति उ नै गर्दिनँ, 18+वाला खासै कहिले कहिले जान्छु, तर लभ विदाउट लस्ट भन्ने चाहिँ धेरै आइरहेको हुन्छ। What does that mean?
I don't know either. अब ठिक छ, अब यो नेप्सेको 52 पोइन्ट 53 पोइन्ट भन्नेमा हजुरलाई पोइन्टतिर होला जान मन लागेन, मैले कुरा बुझेँ।
Okay, यसमा अशोकजीलाई, अशोकजी यसको वरिष्ठ, अशोकजी वरिष्ठ हो, अशोकजी उइलजीहरू, उइलजी वरिष्ठ यसमा पाउनु, यसको उइलजी अशोकजी वरिष्ठ।
होइन, त्यतातिर मैले बुझेँ, हजुर पोइन्टतिर जानुहुन्न, तर
म चाहिँ I love my food more than you Sonam brother, I'm really sorry.
होइन last होइन, त्यो भन्न खोजेको थिइनँ मैले। जस्तै पोइन्टतिर हजुरलाई मैले लग्न खोजिनँ प्रकाश सर, हजुरले पोइन्ट कहिले पनि तोक्नुहुन्न होइन, मलाई थाहा छ कति पुग्छ, यो कति पुग्छ भन्ने कुरामा हजुरले एन्सर गर्न चाहनुहुन्न, मलाई त्यो थाहा छ। मैले जस्ट के सोध्न खोजेको थिएँ भन्दाखेरि चाहिँ अब बजार यहाँबाट थप हामीलाई चाहिँ अलिकति अझै माथि जानलाई चाहिँ हामीलाई के के को आवश्यक पर्छ भन्ने त सकियो नि त, त्यसमा त डिस्कसन गर्न सकियो नि।
सक्यो हो एकदम, this is the most appropriate question. What additional thing that we need that should happen for our NEPSE to
हो
boost up, होइन? त्यसमा चाहिँ कुरा गर्न सकियो।
हो।
अब मैले अफ ह्यान्ड एकदम के सुपरफिसियल्ली भन्दा चाहिँ अब अहिलेको गभर्नरको, अब नयाँ गभर्नरको नियुक्तिले अलिकति इम्प्याक्ट गर्न सक्छ एउटा। अलिकति 3 मन्थ्स टाइममा हेऱ्यो भने अहिले चैत सक्यो, वैशाख लाग्न लाग्यो, वैशाख जेठ असार, अब साउनमा आउने मोनिटरी पोलिसीले अर्को इम्प्याक्ट गर्न सक्छ र जेठमा आउने, जेठ 15मा आउने बजेटले अर्को इम्प्याक्ट गर्न सक्छ। Yes, you can continue discussion on these three areas. अब किन भन्दा तपाईँ हामी त त्यो 26 36 घन्टे 72 घन्टे त होइन नि त यार। We are here for as a investor, हामी ट्रेडर इन्भेस्टर जे जे भयो भने we are here in the NEPSE. अब अन्त जाने कतै ठाउँ छैन। अब हेलिकप्टर चलाउन जाऊँ, अब कसैले लिँदैन, जाने पनि छैन। अब यही हो जानेको, पढेको नि यही, अब पढ्यो एमबिए पढ्दा नि अलि यस्तै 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 पढ्यो, अलिअलि त यही पढायो हो। यसमा जस फाइनेन्सियल लिटरेट भयो। अब यस्तै यस्तैमा प्र्याक्टिस गर्दा गर्दै भएको त हो नि, अरू त के हो र? अब अन्त कता जाने? अब हेलिकप्टर चलाउनु जाऊँ भएन, जाने छैन, आफूले चलाउनु जाने छैन।
भनेपछि त हजुरको कुरा अनुसार त मैले के बुझेँ भन्दाखेरि प्रकाश सर, अब चाहिँ हरेक महिना वैशाखमा तपाईँको अब यो रिपोर्ट्सहरू र तपाईँको यता गभर्नरको कुराहरू, जेठमा तपाईँको बजेटका कुराहरू, अनि असार साउन लगत्तै यता आइसकेपछि तपाईँको फेरि त मोनिटरी पोलिसीको कुराहरू पनि भनेपछि लगत्तै।
अँ यस यस मोनिटरी पोलिसी भन्यो अनि report final year quarter four report, quarter four report,
यस, अब plus monetary policy.
monetary policy finish. अरू के त अरू तपाईँको दिमाग it doesn't work.
Yes, अब भनेपछि हजुरको कुरा अनुसार त मैले
त्यो चिजले चाहिँ it will have a major impact in the NEPSE movement.
यस
ल, this is a summary, take home.
भनेपछि अब series हरेक महिना केही न केही इभेन्ट्सहरू हुँदैछ हामी नेप्सेको लागि। हामीले त्यो कुराहरू हामीले नजिकबाट हेर्नु पर्यो र हामी आफै त्यही अनुसार आफ्नो प्लानिङ गर्नु पर्यो, होइन sir?
Correct, correct. Your comprehension is super, your comprehension is super, Sonamji, your comprehension is super.
अब यसमा बिच बिचमा खेल्ने घट्ने बढ्नेसँग सरकार भएन, हामी सिधै साउनसम्मलाई जान्छौँ अब सिधै।
Correct, correct, your comprehension is super.
अब ल
ल, I stop here. बाँकी अब बाँकी तपाईँहरू सबै आफ्नै फ्यामिली, विलजी, अशोकजी, हाम्रो रामजी, एनआरडीजी, होमनाजी, सधैँ सबै हामी आफ्नै त्यो फ्यामिली होमस्टेमै त छौँ नि हामी।
मोटामोटी कुरा पनि बुझ्यो नि लामो।
म फाइभ स्टारमा गएको छैन, होमस्टेमै बसेको छु, होमस्टेमै बसेको छु।
अब गट्ठा घरको होइन, यो होमस्टे त छँदैछ डिजिटल त, तर हजुरलाई गट्ठा घरको होमस्टे मनपर्छ कि बाहिर बाहिरको होमस्टे मनपर्छ त प्रकाश सर?
मलाई गोठाघरकै होमस्टे मनपर्छ। यहाँ मेरो शासन चल्छ नि त, मेरो शासन चल्छ नि त, बाहिरको होमस्टेमा मेरो शासन चल्दैन।
बाहिर चल्दैन है सोर्स।
त्यो 22 24 राज्य हुन्छ। पृथ्वीनारायण शाहलाई त गोर्खामै कम्फर्टेबल हुन्छ नि, गोर्खाकै दरबारमा बस्न मजा आउँछ नि पृथ्वीनारायण शाहलाई त। अब उनलाई तनहुँको त्यो उहाँको त्यो कुन सेन उसमा गएर त्यो बस्न त उनी रुचाउँदैनन् नि, होइन?
तर हजुरलाई त तनाव पनि ठिकै होला त प्रकाश सर?
ए त होइन, मैले इक्जाम्पल भने नि त। होइन, त्यो पृथ्वीनारायण शाहलाई त अब गोर्खाकै दरबार मनपर्छ नि त, मलाई आफ्नै होमस्टे मनपर्छ। हेर्नुहोस्, so last of here now you're lingering it unnecessarily. I stop here.
हस्, thank you. अब त्यही हो, हेर्नुहोस् मोटामोटी कुरा बुझियो प्रकाश सरकोबाट नि। अब हामीले चाहिँ यही नै हेर्नुपर्छ। हेर्नुहोस्, अब अहिलेको सिरिज अफ इभेन्ट्सहरू हुँदैछ नेप्सेको लागि है, हामीले चाहिँ नजिकबाट हेर्नुपर्ने कुराहरू चाहिँ यही नै हो। अब गभर्नरको नियुक्ति, को कस्तो को मान्छे आउने हो, बजारको लागि कतिको सकारात्मक व्यक्ति हुनुहुन्छ उहाँ होइन, कतिको छ तपाईँको, कतिको स्किलफुल पर्सन हो, त्यो हामीले हेर्नु पऱ्यो। त्यही अनुसार पोजिटिभ भएर एक लेभलको मार्केट ड्राइभ गर्न सक्ला भन्ने अनुमान गर्ने हो होइन। त्यसपछि अब राम्रो गभर्नर आउँदै गर्दाखेरि अब आउने मोनिटरी पोलिसी पनि अझै लचिलो हुनसक्छ भन्ने कुरा अब मान्छेले अनुमान गर्ने त हो। को मान्छे आउँदैछ त्यही अनुसार मान्छेले अब आउने मोनिटरी पोलिसी चाहिँ तपाईँको अलिकति लचिलो बनाइदिएला र हामीले चाहिँ तपाईँको अझै हौसला मिल्ला, लगानीकर्ताहरूलाई पनि अलिक हौसला होला थप पैसा हाल्नको लागि भन्ने कुराहरू हो। मोटामोटी हेर्नुहोस्, अब बिचबिचमा घटबड भन्ने त भइरहेको छ। हेर्नुहोस्, कुरो यही नै हो। प्रकाश सरले भनिदिनु भयो, हेर्नुहोस् खुलेरै भनिदिनु भयो, ल्याङ ल्याङ नमारिकन सिधै पोइन्ट टु पोइन्ट कुरा भयो। हेर्नुहोस्, अहिले यो विषयमा छलफल गरे 2 घन्टा लाग्थ्यो होला। सिधा कुरो यही हो। अब कोही भोलि नै बढ्छ, पर्सि भोलि नै घट्छ भन्ने कुरो चाहिँ होइन, तर हरेक महिना केही न केही इभेन्ट चाहिँ रहेछ। हेर्नुहोस्, यसो सोच्ने हो भने अब चैतको अब हामी अन्तिम अन्तिममा छौँ, अब वैशाखबाट अब इभेन्टहरू अब सुरु हुँदैछ, इभेन्टहरू सिरिज अफ इभेन्ट्स। त्यसपछि तपाईँको फेरि अब कुन कुन क्वार्टरमा, अब दुईवटा क्वार्टर भ्याइने भयो हामीले रिपोर्ट हेर्नुलाई, थर्ड र फोर्थ। र थर्ड र फोर्थमा चाहिँ कुन सेक्टरका कम्पनीहरूको अलिकति राम्रो सुधारात्मक तरिकाले आउला रिपोर्ट भन्ने पनि हामीले त्यही अनुसार प्ले गर्न सकियो आफूले होइन। आफूले अब कता वेटेज बढाउन सकिन्छ आफूले च्याखिहाल्ने। यो थर्ड क्वार्टरमा यो चाहिँ मार्केट बढ्छ जस्तो लाग्यो भने अब यसको चाहिँ रिपोर्ट राम्रो आउँछ है, यसको यो सेक्टरको राम्रो आउँछ भनेर सोच्नु पऱ्यो। त्यसपछि फोर्थ क्वार्टरमा अझ यसको भनेर सोच्नु पऱ्यो। त्यसपछि त अनि अलिकति अब झन् मोनिटरी पोलिसीमा तपाईँको अलिअलि कुराहरू एड्रेस भइदियो भने त त्यसपछि त अनि मैले भनेको थिएँ नि भन्ने मान्छे आउँछन् हेर्नुहोस्। त्यसपछि चाहिँ मैले भनेकै थिएँ नि भन्ने सरहरू चाहिँ हाई क्याप, हामीले हाई क्याप भने होइन भन्ने सरहरू चाहिँ त्यसपछि आउनुहुन्छ। अनि श्याम दाजु बेलुका बेलुका श्याम दाजुको परिवर्तन गुरुको आवाजहरू सुन्न पाइन्थ्यो। कहाँ गए, कहाँ गए त सबैजना? आज मान्छे गायब छन्। यो हाउस मेम्बर भन्दा नि हाउस फलो नगर्ने मान्छे धेरै हुनुहुँदो रहेछ आज है। मान्छे त कति हुन्छ हाउस फलो नगर्ने? 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 20 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42। र 150 जना जति त हाउसै फलो नगर्ने मान्छे रहेछ ल। 250 जनामा 150 जनाले हाउस छैन अरे, कहाँबाट हुन्छ त अनि। Will sir नमस्ते। Will गुरु बोल्नु भएको छैन के आज?
हजुर नमस्कार, हजुर नमस्कार।
Will गुरु यो हस्तान्तरण गर्नुपर्ने will गुरु, अब यहाँ मेरो मैले सक्दिनँ हेर्नुहोस् यो दिनलाई है। यो चाहिँ हजुरकोमा कला छ प्रकार के अरे will sir, अलिकति हजुरले चाहिँ त्यो चाहिँ
होइन, सबैजना जान्ने बुझ्ने नै हुनुहुन्छ होइन त?
अब आफूले आफूलाई त्यही भन्ने हो will गुरु। अब मासले के भन्छ भन्ने कुरो हो नि त। अलिकति तपाईँको मास अडियन्सलाई तपाईँको बोलेर मान्छेलाई चाहिँ हो है यो मान्छेले ठिक बोलेको छ भने त अब हजुरलाई पनि मान्छेले राखेको छैन हेर्नुहोस् will गुरु।
अँ। होइन, मैले त्यो भन्न खोजेको होइन, सबैजना जान्ने नै हुनुहुन्छ।
त्यसमा चाहिँ
अब कसैले खडखडेमा खेल्न जान्दछन्, कसैले फन्डामेन्टलमा खेल्न जान्दछन्, कसैले चाहिँ मिड क्याप भन्छन्, कसैले अल्ट्रा लो क्याप भन्छन्, के के भन्छन् होइन। अब त्यो भन्दै गर्दा फेरि मलाई के लाग्छ भन्ने कुरा मैले बोल्ने हो क्या।
हो त्यो
सोनम सरलाई के लाग्छ भन्ने कुरा मैले बोलेँ भने मेरो बुझाइ गलत हुनसक्छ नि त।
हो आफ्नो ओपिनियन राख्ने हो त्यो, त्यसमा त डाउटै भएन will गुरु।
हो।
विवेक सरले म पनि भनौँ भन्नुभएको छ, हुन्छ विवेक सर?
पटेला जेप सिलजा।